केपी ओली अर्थात् अहंकारी, दम्भी र निरङ्कुश शासक, शेरबहादुर देउवा अर्थात् विनम्र, लोकतान्त्रिक र त्यागी शासक। समकालीन नेपाली राजनीतिका यी दुई ठूला नाम केपी शर्मा ओली र शेरबहादुर देउवाको परिचय अब लगभग यसरी खुटिएको छ। विगतमा जे जे गरेका भए पनि गएको 24 घण्टाले यी दुई नेता नेपाली राजनीतिमा कस्ता पात्र हुन् भन्ने छर्लङ्ग बनाएको छ। भदौ 23 मा निर्दोष बालबच्चाको निर्मम हत्या र 24 गते देश जलाउने स्थिति उत्पन्न गराउने भूमिकामा पनि सामेल भएर ओलीमा अझै डर लाग्दो दम्भ कायम छ। अझै शासककै रूपमा कायम रहने उनको उद्घोषले उनी कति अहंकारी छन् भन्ने प्रश्न पार्छ। पार्टीभित्र पनि त्राहिमाम अवस्था सिर्जना गराइदिएका छन्, कसैलाई चुइक्क बोल्ने छुट छैन। उता शेरबहादुर देउवा 24 गते भौतिक आक्रमणमा परेर झन्डै ज्यानै गुमाएर पनि शान्तिको भाषा बोलिरहेका छन्। सक्रिय राजनीतिबाट सन्यास लिएका छन् र आन्दोलनको भावनालाई आत्मसात गर्नुपर्ने धारणा व्यक्त गरेर देशवासीको मन जितिरहेका छन्। सञ्चार माध्यमदेखि चौतर्फी देउवाको शालीनता र राजनीतिक विनम्रताप्रति सबैले नमन गरेका छन्। अहिले देउवा र ओलीलाई तराजुमा राखेर मानिसहरूले तौलिरहेका छन्। आज बसेको नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा एमाले अध्यक्ष ओलीको कुर्सी हेर्नुहोस् र अरू पदाधिकारीको कुर्सी हेर्नुहोस्, अनि हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा बसेका शेरबहादुर देउवाको कुर्सी र अन्य पदाधिकारीको कुर्सी हेर्नुहोस्। धेरै हदसम्मको जवाफ त यी दुई आसनहरूले नै देखाउँछ। ओलीका लागि नेतृत्व शक्ति प्रदर्शन हो। उच्च आसन, कठोर भाषा र आत्मविश्वासको आडमा लुकेको दम्भ, अहंकार।
जता हावा बग्छ बहन्छ उतै उड्ने सिमलका भुवा जस्ता पार्टीहरू होइनौँ हामी। अनेक यो चटके पार्टी होइन। यो पार्टी स्पष्ट दृष्टिकोण, स्पष्ट अभिभाराका साथ अगाडि बढ्छ।
अनि देउवाका लागि नेतृत्व सेवा हो, सादा आसन, संयमित बोली र सहमतिको खोज। ओली नेतृत्वलाई आदेश मान्छन्, देउवा नेतृत्वलाई उत्तरदायी ठान्छन्। त्यसकारण ओलीको राजनीतिले पार्टीभित्र असन्तोष र भय सिर्जना गर्दछ। देउवाको राजनीतिले असहमतिलाई समेट्ने ठाउँ बनाउँछ, अहंकारले विभाजन ल्याउँछ, विनम्रताले पुल बनाउँछ। एमाले अध्यक्ष ओली आज पनि आफ्नो अतीतका आन्दोलनका भाषामा बाँचेका छन्। उनको भाषामा म को अत्याधिक प्रयोग हुन्छ। म बिग्रिएको भए पो सप्रिनु, म राजीनामा दिन्न उनले भनेका छन्।
केन्द्रीय सदस्यहरू बाहेक अरू साथीहरू बाहिर जानु भए हुन्छ र बोल्न चाहिँ एकदम मनाइ छ, ठ्याम्मै आवाज त्यहाँ बन्द होस् है, कोही कोही पनि नबोल्ने, अर्कोलाई नबोल नभनौँ न, सिद्धिहाल्यो नि, आफू पनि नबोल्ने अर्कालाई नबोल पनि नभन्ने।
यी वाक्यहरूले उनको अहंकार मात्र होइन, आत्ममोहको गहिरो तह उजागर गर्दछ। राजनीतिक असहमतिलाई उनी फेसबुकको विचार भन्दै जनभावनालाई जस्तो तुच्छ ठान्छन् र अपमान गर्छन्। त्यो संकेत हो उनी लोकतन्त्रका मूल्य, मान्यता र संवाद अनि असहमतिलाई स्वीकार गर्न तयार छैनन्।
कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो, हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन परेन होला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ। व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन, यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ, पार्टीले जे भन्छ त्यो गर्छ। आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्दछ। चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन।
एमाले बैठकमा उनले 24 भदौको विध्वंसबारे बोले र 23 भदौमा राज्यले गरेको संहारप्रति चाहिँ मौन रहे। यो मौनता केवल राजनीतिक रणनीति मात्रै होइन, मानविक संवेदनाको अभाव पनि हो। सत्तालाई पवित्र ठान्ने, राज्यलाई सर्वश्रेष्ठ ठान्ने मनोवृत्तिले उनलाई करुणा देखाउन बाधा पुर्यायो। त्यही कारण उनले पार्टी विधान आफ्नो स्वार्थ अनुसार संशोधन गरे। कार्यकाल सीमा र उमेर हद हटाएर उनले संस्थाभन्दा व्यक्ति स्थायित्वलाई प्रधानता दिए। असहमत नेतृत्वलाई ललकार्ने, कारवाही गर्ने उनको प्रवृत्तिले उनको असुरक्षा र दम्भ दुवै झल्काउँछ। उनले ओकल्ने वर्ग शत्रु, दुश्मन, आन्दोलनकारी बाटो, यी शब्दहरूले उनी अझै आन्दोलनकालीन सोचमा अड्किएका पुराना कम्युनिस्ट पात्र हुन् भन्ने देखाउँछ, जसले जेनजीको भावनालाई बुझ्न सक्दैन। तर देश अब सङ्घर्ष होइन, संवाद र सहकार्यको युगमा छ। त्यस परिवर्तनमा उनी आफूलाई रूपान्तरित गर्न असमर्थ देखिन्छन् र उनका अनुयायी, उनका दोस्रो तहका नेताहरू पनि उनलाई जय जयकार गर्न तल्लीन छन्, उनलाई सच्याउन होइन। यता शेरबहादुर देउवाको नेतृत्व शैली एकदम विपरीत छ। उनको वक्तव्यमा म होइन, हामी केन्द्रमा रहन्छ। हिजोको काङ्ग्रेस बैठकमा उनले भने, इतिहासमा आर्जित विश्वसनीयता पुनः पुष्टि गर्ने बेला आएको छ। यो वाक्य आत्ममुग्ध होइन, आत्मसमीक्षा हो। उनले जेनजी आन्दोलनमा निर्दोष युवाको मृत्युमा मर्माहत हुँदै भनेका छन्, त्यो करुणा नेतृत्वको मानवीय पक्ष हो जसले राजनीतिलाई पुनः संवेदनशील बनाउँछ। जेनजी आन्दोलनमा ठूलो क्षति राज्यले बेहोर्नु पर्यो।
यो अनुसन्धान कसैलाई तत्काल ताकत घाटा भन्दा पनि मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी अघि बढ्नुपर्दछ।
देउवाले पार्टी विधान अनुसार बाँकी कार्यकालकै बीचमा जिम्मेवारी हस्तान्तरण गरेर स्वैच्छिक अवकाश लिएका छन्। शक्ति सुम्पन सक्ने साहस नै परिपक्व नेतृत्वको संकेत हो। असहमत महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मासँग मतभेद हुँदा पनि उनले कारबाही होइन, संवाद रोजे। त्यो व्यवहारिक लोकतन्त्रको उत्कृष्ट उदाहरण थियो। उनको वक्तव्यमा बारम्बार वार्ता, सार्थक संवाद र लोकतान्त्रिक जिम्मेवारी भन्ने शब्दहरू अटाए। देउवाले महसुस गरेका छन्, अहिले देशको मुख्य चुनौती सत्ता होइन, विश्वासको पुनर्निर्माण हो। जेनजी आन्दोलनपछि नेपाली राजनीति फेरि एक निर्णायक मोडमा पुगेको छ। जनताको आक्रोश, पुराना शक्ति केन्द्रहरू हल्लिएका छन्। यो परिस्थितिमा ओली जस्ता नेताको कठोर भाषा र असंवेदनशीलता राजनैतिक वातावरणलाई अझै तरङ्ग पैदा गर्दैछ। तर देउवा जस्ता नेताको संयमित प्रतिक्रिया र संवादप्रतिको आग्रहले लोकतान्त्रिक प्रक्रियामा विश्वास पुनर्स्थापित गर्ने सम्भावना जगाइदिएको छ।